This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
घरेलु उपचार गरेर बस्ने भन्दा नि जन्डिस चाहिँ के कारणले भयो भनेर पत्ता लगाउन जरुरी छ।
चिया र कफीले चाहिँ हाम्रो कलेजोमा कुनले फाइदा गर्ला?
पेट फुलेर बसिरहँदाखेरि, पेट दुख्दाखेरि ग्यास्ट्रिक ग्यास्ट्रिक भनेर बस्नुभन्दा सामान्य ग्यास्ट्राइटिस नै हो भने पनि उपचार गरौँ ढुक्क भएर।
जस्तै कलेजो बिग्रिँदाखेरि चाहिँ सुरुको अवस्थामा हाम्रा शरीरमा कस्ता कस्ता लक्षणहरू देखिन्छन् त?
प्राय आन्द्राको क्यान्सर भनेर धेरै हुने चाहिँ कोलोन क्यान्सर भन्छौँ, ठुलो आन्द्रा, किन आन्द्रा पनि दुईवटा हुन्छ, सानो आन्द्रा र ठुलो आन्द्रा। ठुलो आन्द्राको क्यान्सर कोलोरेक्टल क्यान्सर भन्छौँ, कोलोन क्यान्सर।
अहिले फेरि एकदमै धेरै एयर फ्रायरहरूको युजहरू पनि हुन्छ होइन, त्यस्तोमा पकाउँदा त्यस्तो केही असर हुन्छ? नमस्कार, the health सोको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। आज हामी पेट रोग, अझ धेरै ग्यास्ट्रिक, यसका लक्षण, यसका समस्या र यसका जटिल समस्या र यसका बच्ने उपाय सँगसँगै कलेजो र प्यान्क्रियाजका विषयमा कुराकानी गर्नेछौँ। आज हामीले स्टुडियोमा निम्ताएका छौँ प्रोफेसर डाक्टर विनोद कार्कीलाई। उहाँ किस्ट अस्पतालमा गास्ट्रोलोजी तथा हेपाटोलोजी विभागका प्रोफेसर पनि हुनुहुन्छ। त्यसै गरी बैदा अस्पताल liver and diagnostic disease centre LDDC मा पनि हुनुहुन्छ। तपाईँलाई कुनै पनि समस्या देखिए, पेट, कलेजो र प्यान्क्रियाजका समस्या देखिए भने उहाँलाई ती स्थानमा भेट्न सक्नुहुनेछ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते।
धेरै सुनिन्छ, नेपालीहरूको राष्ट्रिय रोगै जस्तो पनि छ होइन ग्यास्ट्रिक। खासमा यो ग्यास्ट्रिक भनेको चाहिँ के हो त?
अब खास ग्यास्ट्रिक चाहिँ चलन चल्तीमा नेपालीको बोलीचालीमा हुँदै आएको चिज हो। खास भन्नुपर्ने चाहिँ ग्यास्ट्राइटिस नै हो। अब ग्यास्ट्राइटिस भनेको चाहिँ पेटको भित्र एउटा छाला हुन्छ, त्यो चाहिँ स्वेलिङ हुने, सुजन हुने समस्यालाई ग्यास्ट्राइटिस भनिन्छ। तर अब हाम्रो बोलीचालीमा कुनै पनि अब पेटको कुनै पनि समस्या आयो, पेट फुल्ने, जलन हुने, दुख्ने, जे समस्या आयो नि हामीलाई ग्यास्ट्रिक भयो भन्ने चाहिँ एउटा भाष्य त्यसरी रूपान्तरित भएको छ।
खासमा यो कस्तो समस्या देखियो भने चाहिँ भन्ने त धेरैले अब पेट दुख्दा पनि भन्ने, छाती दुख्दा पनि भन्ने सुनिन्छ नि त।
हजुर।
खासमा यो चाहिँ कस्तो खालको समस्या हो त?
अब पेट दुख्ने चाहिँ वास्तवमा पेटकै समस्या, जस्तै पेट भन्छ, आमाशय भन्छौँ, खानाको नलीको बाहेक त्यसको वरिपरिको संरचना अङ्गहरू होइन, तपाईँले भने जस्तै अब जस्तो कलेजो भयो, पित्तको थैली, आन्द्रा विभिन्न कारणले पनि हुनसक्छ। जस्तै छातीको विभिन्न समस्यालाई त्यो चाहिँ समस्या चाहिँ आउन सक्छ। तर त्यही भएर ग्यास्ट्रिकै सबै त्यो पेट दुख्दैमा हुन्छ भन्ने चाहिँ छैन, अरू अरू रोगहरू पनि हुन्छ। त्यही भएर हामीले चाहिँ खास पेट दुख्यो ग्यास्ट्रिक भनेर नबस्नु, त्यसको निदान गर्नुपर्छ भन्ने कारणै त्यही हो।
भनेपछि अन्य रोगको पनि कारक चाहिँ बन्न सक्छ?
हजुर, अब कारक भन्दा नि त्यस्तै त्यस्तै लक्षण हुने अरू रोगहरू हुनसक्छ जुन ग्यास्ट्रिक नहुन सक्छ भनेर बुझ्नु पर्यो।
कस्तो कस्तो समस्या लिएर चाहिँ अस्पतालमा आइराख्नु भएको छ हजुरको अलिकति उपचार अनुभव पनि सेयर गरिदिनु न।
अब हामीले प्राय हाम्रो अब ओपिडीहरूमा विशेष गरी हेर्ने त त्यही तपाईँहरूले भने जस्तै विशेष ग्यास्ट्रिक भनेर पेट दुखेरै आउने बिरामीहरू नै प्राय बढी हुन्छ। त्यसमा अधिकांश अब वास्तवमा 50% भन्दा बढी ग्यास्ट्रिकै हुन्छ, भनेको मतलब जुन पेटकै भित्रको समस्याहरू ग्यास्ट्राइटिस भएर आउने हुन्छ। तर त्यो बाहेक कतिपयहरू आन्द्राको समस्याहरू छ, आन्द्राहरूमा अल्सरहरू हुनेदेखि लिएर लिभरकै समस्याहरू पनि लिएर अथवा प्यानक्रियाज, पित्तको थैली, यिनीहरूले पनि लिएर आउनुहुन्छ बाँकीहरू।
भनेपछि ग्यास्ट्राइटिस चाहिँ देखिनुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
अब यो धेरै अगाडि पहिला पहिला खानपिनकै कारणले मात्रै ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्राइटिस हुन्छ भन्ने थियो एउटा। तर त्यो पछि बिस्तारै साइन्टिफिक रिसर्चहरूबाट पत्ता लागेको अनुसार एच पाइलोरी भन्ने जीवाणु जुन छ त्यसले चाहिँ धेरैभन्दा धेरै ग्यास्ट्राइटिस गर्छ र त्यसलाई नै उपचार गरेमा ग्यास्ट्राइटिस पनि कम हुन्छ या निको हुन्छ भन्ने चाहिँ अहिले चाहिँ अवधारणा छ।
डाक्टर साहब, यो एच पाइलोरी भाइरस चाहिँ होइन, ब्याक्टेरिया भनौँ न, यो चाहिँ के बच्चाहरूमा पनि हुन्छ?
अब यो जन्मदै आउने भन्दा नि पछि नै आउने चिज हो। जस्तो हाम्रो अब पानीको मात्रा, खानपिनको हिसाबले दूषित चिजबाटै आउने भएपछि एकबाट अर्कोमा सर्दै जाने हो। त्यही भएर यो सङ्क्रमण पछि नै हुने हो। हुन चाहिँ बच्चाहरूमा नै हुनसक्छ, तर जति जति बढी हुँदै गयो हाम्रो अब खानपिनहरू एक्सपोजर पनि बढ्दै जान्छ, त्यही अनुसार बढी पछि चाहिँ जस्तो वयस्कमा बढी यो समस्याहरू छ।
जस्तै ग्यास्ट्रिक भयो भनेर चाहिँ सिभियर केसहरू कतिको आउनुहुन्छ, कस्तो आउँछ, अलिकति सेयर गरौँ न।
ए हजुर, अब ग्यास्ट्रिक भएर अब धेरै नै पेट दुख्ने त्यस्तो समस्याहरू लिएर पनि आउन सक्नुहुन्छ, या त ग्यास्ट्रिक भन्दा नि ग्यास्ट्राइटिस हुँदै गएर त्यही एच पाइलोरी ब्याक्टेरियाले कसै कसैलाई अल्सरहरू पनि गर्न सक्छ। अनि अल्सर भइसकेपछि त्यसले पनि आफै त दुखाइ हुनसक्छ। त्यो बाहेक अल्सरको कम्प्लिकेसनहरू त्योभन्दा एक स्टेप बढी भएर कसैको अब रक्तस्राव हुने, मुखबाट ब्लिडिङ भएर आउने, या कसै कसैको आन्द्रामा प्वालै परेर अब त्यस्तो त्यस्तो समस्याहरू लिएर अलिकति जटिल रूपमा पनि कहिलेकाहीँ आउन सक्नुहुन्छ बिरामीहरू।
भनेपछि ग्यास्ट्राइटिस र अल्सरको कस्तो सम्बन्ध रह्यो त्यसमा?
ग्यास्ट्राइटिस चाहिँ अघि भने जस्तै पेटको भित्र छाला सुजन हुनेलाई चाहिँ ग्यास्ट्राइटिस भनिन्छ, तर अल्सर भनेपछि त्यहाँ अलिकति घावै भन्नुपर्छ। र वास्तवमा चलन चल्तीमा हामीले अल्सर भन्ने मात्रै बुझ्छौँ, हाम्रो मेडिकल टर्ममा चाहिँ इरोजन भन्ने पनि छ। त्यो चाहिँ खास 5 मिलिमिटरभन्दा अलिक सानो घाउलाई चाहिँ इरोजन भनिन्छ। ठुलो भएर अलिकति देखिने खालकै खाल्टो जस्तो घाउलाई चाहिँ हामी अल्सर भन्छौँ। अल्सर चाहिँ अलिकति एक स्टेप बढी समस्या हो भनौँ।
प्रायः बोलीचालीको भाषामा अर्को पनि के सुनिन्छ भने डाक्टर साहब, अल्सर भयो भने चाहिँ अब क्यान्सर भइहाल्यो कि क्यान्सर भइहाल्ने हो?
ए होइन, मैले पहिला पहिला पनि धेरैचोटि यो भन्दै आएको छु। अब ग्यास्ट्रिक अल्सर सबै क्यान्सर हुँदैनन्। अल्सरहरू भनेको त खालि घाउको एउटा परिभाषा मात्रै भयो। जस्तो 5 मिलिमिटरभन्दा अलिक ठुलो खाल्टो परेको घाउलाई अल्सर भनिन्छ। त्यो अल्सर अरू कारण जेले नै हुनसक्छ र त्यो क्यान्सरले पनि अल्सर चाहिँ गराउँछ, तर सबै अल्सर क्यान्सर हुने चाहिँ होइन।
कतिपय बिहान उठ्ने बित्तिकै मलाई ग्यास्ट्रिक भयो भनेर ग्यास्ट्रिक दबाई खाइराख्नु भएको हुन्छ होइन। अर्को चाहिँ बिहान उठेर वाकवाकी भयो भने त्यो ग्यास्ट्रिकै सङ्केत हो त?
हुन चाहिँ सक्छ, तर मैले अघि भने जस्तै त्यही नै ग्यास्ट्रिक नै मात्रै एउटा कारण चाहिँ होइन। अब त्यसलाई चाहिँ पत्ता चाहिँ लगाउनु पर्छ।
भनेपछि घरमै आफूलाई मन खुसी औषधि खानु भएन।
कतिपय सुरु सुरुवाती अवस्थामा कहिलेकाहीँ 2-4 दिनको समस्याको लागि त अब कहिलेकाहीँ अब बाहिर विदेशहरूमा पनि ओभर the counter भन्ने छ, जुन अब आफैले पनि साधारण औषधिहरू लिएर चाहिँ प्रयोग त गर्न सकिन्छ, तर अब 2-4 दिनभन्दा बढी भएमा या पटक पटक दोहोरिराखेमा या अरू भने जस्तै कुनै अब कम्प्लिकेसन जस्तो भन्छौँ, जस्तो बान्ता हुन थाले या कालो दिशा आउन थाले या वजन घट्न थाले या त यो समस्या समाधानै भएन भने चाहिँ हामीले एकचोटि त्यसलाई निदानै गर्नु चाहिँ जरुरी हुन्छ।
भनेपछि घरमा यो केही होइन भनेर बस्नु भएन, औषधि मात्रै खाएर।
औषधि मात्रै खाएर बस्नु चाहिँ भएन। अब सुरु सुरुमा एक दिन खानुलाई छुट्टै कुरा भयो, तर अब कालान्तरमा यसलाई चाहिँ निदान गर्ने राम्रो हुन्छ।
यो तनाव र चिन्ताले पनि ग्यास्ट्रिक हुन्छ डाक्टर साहब? खास
तनाव र चिन्ताले अवश्य पनि स्ट्रेसले पनि धेरै कुरा हाम्रो मानसिक स्वास्थ्यले नै शारीरिक स्वास्थ्यमा त असर गर्छ नै, र त्यसले गर्दाखेरि कुनै पनि रोगहरूमा अब लक्षणहरू सिम्टमहरू बढाउने पनि कारण गर्दछ, सानो चिजहरू दुखाइहरू पनि बढाउने र कहिलेकाहीँ त्यसले फरक पार्छ स्वास्थ्यमा, पेटको स्वास्थ्यमा अवश्य फरक पार्छ। विभिन्न आन्द्राको रोगहरू हुन्छ, हाम्रो आइबिएस भन्ने समस्याहरू छ जसमा चाहिँ एकदम त्यसको चाहिँ रिलेसनै देखिएको छ।
जस्तै आइबिएसकै कुरा गऱ्यौँ होइन, त्यो भनेको के हो अलिकति सबैले बुझ्ने भाषामा भनिदिनु न।
अब हाम्रो जुन आइबिएस भने चाहिँ इरिटेबल बाउल सिन्ड्रोम भनिन्छ होइन, यस्तै एउटा अर्को भाषा चाहिँ आइबिडी भनिन्छ। कतिपय हरूले चाहिँ यसमा झुक्किन सक्नुहुन्छ। इन्फ्लेमेटरी बाउल डिजिज भन्छ आइबिडी भनेको चाहिँ, आइबिएस चाहिँ इरिटेबल बाउल सिन्ड्रोम हो। आइबिडी चाहिँ अलिकति हाम्रो इम्युनिटीको कारणले गर्दाखेरि भित्र आन्द्रामा अल्सर हुने, घाउ हुने र दुःख दिने खालको बिमारी हो। तर आइबिएस चाहिँ इरिटेबल बाउल सिन्ड्रोममा त्यस्तो अल्सरहरू घाउहरू चाहिँ हुँदैन। अब त्यसमा विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो पेटको जुन आन्द्राको दुखाइ ल्याउने जुन क्षमता अथवा सहन गर्ने क्षमता छ त्यसमा कुनै परिवर्तन भएर सानो चिजलाई नै बढी मात्रामा हामीले दुखाइ अनुभव गरिदिने अथवा आन्द्राभित्रहरू चलेको अथवा आन्द्राभित्रभित्र ग्यासहरू भएको छ त्यसले पनि दुखाइको एउटा अनुभव ल्याइदिन्छ र त्यसले गर्दा कतिपयहरूलाई चाहिँ अब कब्जियत हुने, कसैलाई अब डाइरिया भएर आइबिएस हुने विभिन्न चिजहरू छ। त्यो चाहिँ अलिकति स्ट्रेससँग चाहिँ धेरै रिलेटेड छ आइबिएस चाहिँ।
अर्को चाहिँ खाना खाइसकेपछि पनि कतिपयले पेट दुख्यो भन्ने सुनिन्छ, त्यो खास के कारणले होला?
अब खाना खाइसकेपछि पेट दुख्ने कारणहरूमा अब ग्यास्ट्राइटिसहरू नि पर्छ, अल्सर पनि पर्छ। त्यो बाहेक कहिलेकाहीँ खाना खाइसकेपछि जे जे चिजहरू चल्छ, जस्तो एक हामीले खाना खाइसकेपछि पाचन प्रणाली सक्रिय हुन्छ, त्यो पाचन प्रणाली सक्रिय हुँदा पित्तको थैलीबाट अब पित्तको जुस आउनु पर्यो भनेपछि पित्तको थैलीको समस्याले नै खाना पेट दुख्न सक्छ। अर्को भनेको प्यानक्रियाजबाट, सो प्यानक्रियाज चल्यो भने पनि भनेपछि खाना खाएपछि दुख्ने अर्को प्यानक्रियाज पनि हुनसक्छ। अब कहिलेकाहीँ त्यो खानाको खाइसकेपछि पेटमा जुन रक्त सञ्चालन गर्ने नसाहरू ब्लक भएर विभिन्न कारणले चाहिँ खाना खाएपछि चाहिँ पेट दुख्न सक्छ।
जस्तै खाना खाएपछि चाहिँ कति समयमा अब त्यसमा सुत्ने होला?
होइन, अब हामीले खाना खाइसकेपछि पेटको काम भनेको हामीले खाएको खानालाई त्यहाँ स्टोर गर्ने, भण्डारण गरेर राख्ने हो। अनि त्यसपछि त्यसलाई अलिकति मसिनो टुक्राहरू अथवा अलिकति भएपछि त्यसलाई बिस्तारै खटाएर सानो आन्द्रामा उसले पठाउँछ। वास्तवमा अब दिनभरिमा त खास यो प्रब्लम हुँदैन, किन हामी खाना खाएपछि हिँडी नै राखेको चलिराखेको हुन्छौँ। यो चाहिँ प्रायः ग्यास्ट्रिकमा भन्दा नि GERD भन्छ, एउटा खानाको नलीमा अलिकति तलको भाग खुकुलो भएर एसिड माथि फर्किने रिफ्लक्स डिजिज भन्छ। त्यसमा के फरक पर्छ भने रातिको समयमा यदि हामी डिनर भन्छौँ नि, रातिको खानाहरू खाने बित्तिकै ढल्किहाल्यौँ सुत्यौँ भने चाहिँ त्यो 2 घन्टाभन्दा अलिक कम ग्याप रह्यो खानु र सुत्नुको भयो भने त्यो एसिड माथि फर्किने समस्या चाहिँ बढ्छ। त्यही भएर प्रायः बेलुका त्यस्तो बिमारीले 2 घन्टादेखि 3 घन्टापछि मात्रै सुत्नु भन्छौँ हामी।
जस्तै खाना अड्किने समस्या पनि हुन्छ, त्यो पनि ग्यास्ट्रिकको कारण हो?
हजुर, खाना अड्किने चाहिँ खानाको नलीको समस्या प्रायः हामी भनेर बुझ्दछौँ। अब खानाको नली इसोफेगस जुन भन्छौँ त्यसमा अब सामान्यतया एसिडहरूले घाउ भएर इसोफेजाइटिस भन्छ, त्यसले पनि त्यस्तो अनुभव चाहिँ हुनसक्छ। त्यो बाहेक कहिलेकाहीँ अब खानाको नलीहरू राम्रोसँग नचल्ने मोटिलिटी डिसअर्डर भन्छ, त्यो समस्यादेखि लिएर कहिलेकाहीँ अब अलिक जटिल केसमा खानाको नलीकै ट्युमरहरू कुनै मासु पलाएर पनि हुनसक्छ त्यस्तो चाहिँ।
रातिको समयमा खाना चाहिँ ढिलो खानु कतिको हानिकारक हो त?
अब वास्तवमा अघि भने जस्तै खानाको समय भन्दा नि हाम्रो चाहिँ अब खाना खाएर सुत्ने समय चाहिँ मिलाउन जरुरी छ। अब कतिपयहरूलाई आफ्नो काम कार्यव्यस्तताले गर्दा खानाको डिनरको टाइम चाहिँ आफ्नो होला, तर प्रायः हामीले चाहिँ अलि ग्यास्ट्राइटिस अथवा रिफ्लक्स रोक्नलाई कमसेकम 2 देखि 3 घन्टा चाहिँ सुत्ने र डिनरको चाहिँ ग्याप राख्नुहोस् चाहिँ भन्छौँ हामी।
पछिल्लो समय पेट र कलेजोको समस्या पनि एकदमै धेरै देखिन्छ, यसरी बढ्नुको कारण हजुरलाई के जस्तो लाग्छ त?
अब आजकल देख्दै बढ्दै गएको यो पेटको अब कलेजोको समस्याहरूमा चाहिँ हाम्रो विशेष गरी अब बदलिँदो खानपिन यो सबै चिजहरू छ, रहनसहन। अब हामीले खाने चिजहरू धेरैजसो आजकल अब प्रशोधित खानाहरू धेरै खान्छौँ। त्यो बाहेक अब एउटा फिजिकल इनएक्टिभिटी भन्छ, शारीरिक निष्क्रियता, अब धेरैजसो कामहरू हामीले अब व्यायामहरू कम छ, अब हिँड्न ओर्न जहाँ पनि हामीलाई अब सवारी साधनहरू आफ्नो छ भनेपछि त्यो चिजहरूले गर्दा र अब बदलिँदो खानपिन सबै कारणले गर्दा अलिकति रोगहरू बढ्दै गएको देखिन्छ।
कलेजोमै पनि जस्तै जन्डिस होइन, जन्डिस एकदमै जन्डिस देखिँदा चाहिँ घरेलु औषधिहरू आयुर्वेदिकतिर एकदमै झुकाव अझै पनि देखिन्छ, त्यो कतिको सत्य हो?
हजुर हजुर हजुर। अब यसमा चाहिँ म एउटा कुरा चाहिँ प्रश्न पारिहाल्छु कि जन्डिस आफैमा एउटा रोग चाहिँ होइन। यो जन्डिस आँखा जुन पहेँलो हुन्छ, हाम्रो शरीरको बिलिरुबिन भन्ने जुन रगतको मात्रा बढेर आँखा पहेँलो हुनेलाई जन्डिस भनिन्छ, त्यो एउटा लक्षण मात्रै हो। अब त्यो लक्षण चाहिँ कलेजोको विभिन्न रोगहरूले आउन सक्छ। अब त्यही भएर अब यसरी घरेलु उपचार गरेर बस्ने भन्दा नि जन्डिस चाहिँ के कारणले भयो भनेर पत्ता लगाउन जरुरी छ। त्यही भएर यो चाहिँ लक्षण मात्रै हो। लक्षणलाई त जस्तो हामीले जसरी ज्वरो आयो भनेर सिटामल खान्छौँ, त्यो भएर मात्र त यसको पुरै निदान भएन। अब के कारणले पत्ता लगाउनु चाहिँ पर्छ।
यसैमा मैले फेरि जोडिरहेको छ, अझै झारफुक पनि छ क्या, जन्डिस झार्ने भनेर गाउँठाउँमा एकदमै धेरै छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यो त अब हामीले अब पहिलेदेखि चलिआएको चलन भयो होइन। अब यो चिजहरूमा चाहिँ हामीले अब चेतना, जनचेतना नै फैलाउन जरुरी छ कि अब यही लक्षण हो, यसको चाहिँ रोग के लागेको हो त्यसलाई निदान गरौँ र सही उपचार गरौँ। र अन्यथा कुनै पनि चिजहरू प्रारम्भिक अवस्थामै पत्ता लाग्यो भने त्यसको उपचारमा पनि सहज हुन्छ, सजिलो पनि हुन्छ, पछि कहिलेकाहीँ अब गर्न नसकिने अवस्था पनि पुग्न सक्छ।
कलेजोमा धेरै देखिने समस्या चाहिँ के हो त अहिले?
अब कलेजोमा विशेष गरी दुईटा समस्याहरू हामीले देख्यौँ अहिले। एउटा त अब हाम्रो खानपिनको कारणले जुन मदिराजन्य वस्तुले गर्दा हुने अब अल्कोहोलिक लिभर डिजिज भन्छौँ होइन, अब मदिराले गर्दा उत्पन्न हुने पछि गएर भविष्यमा सिरोसिस पनि भएको बिमारीहरू धेरै आउनुहुन्छ, जसले गर्दा पेटमा पानी फुल्ने अथवा जन्डिस हुने यिनीहरू चिजहरू छ। अर्को भनेको अहिले मदिरा सेवन नगर्नेहरूलाई पनि खानपिन अथवा मोटोपनको कारणले, उच्च रक्तचाप, कोलेस्ट्रोलको कारणले फ्याटी लिभर डिजिज भन्छ, त्योहरू पनि अहिले चाहिँ धेरै नै देखिराखेको छ।
फ्याटी लिभर बढ्नुको कारण समग्रमा भन्नुपर्दा के जस्तो लाग्छ हजुरलाई?
फ्याटी लिभर डिजिज त विशेष अहिले त उच्च अब रक्तचाप, ओजन बढी हुने, तौल बढी हुने, अनि हाई कोलेस्ट्रोल भन्छ होइन, कोलेस्ट्रोल बढी हुने, अब मधुमेह, यिनीहरूको कारणले गर्दाखेरि लिभरमा, कलेजोमा धेरै मात्रामा बोसो जम्ने जुन समस्या छ त्यसलाई फ्याटी लिभर डिजिज भनिन्छ। अब पहिला पहिला चाहिँ यसलाई अब रक्सी नखाने मान्छेलाई हुने भनेर non alcoholic fatty liver disease भनिन्थ्यो। अहिले त्यो भाषा चेन्ज भएर अहिले चाहिँ MASLD भन्छ, मेटाबोलिक डिसफङ्सन भनेर, यो चाहिँ अरू कारणले हुने भनेर रक्सीलाई चाहिँ यसलाई चाहिँ अहिले हटाइएको छ।
अब त्यो चाहिँ विशेष गरी यही खानपिन र हाम्रो वजनकै कारणले बढी देखिएको।
जस्तै फ्याटी लिभर पछिल्लो समय कस्ता मान्छेलाई बढी देखिएको छ त?
फ्याटी लिभरको कारण त फेरि अब अरू मदिराजन्य चिजले नि हुनसक्छ, कुनै औषधिको साइड इफेक्टले नि हुनसक्छ। तर विशेष गरी हामीले अहिले हाम्रो बुझाइमा अथवा हामीले भन्ने फ्याटी लिभर चाहिँ यही बढी ओजन हुने, उच्च कोलेस्ट्रोल हुने, रक्तचाप, मधुमेह, यो सबै चिजहरू भएको मानिसहरूलाई चाहिँ बढी फ्याटी लिभरको समस्या देखिरहेको छ।
भनेपछि तौल धेरै छ भने घटाउनु पर्यो।
अवश्य नै, तौल नै सबभन्दा ठुलो चिज हो र इनफ्याक्ट हामीले अब फ्याटी लिभरकै औषधि गर्दाखेरि नै प्रमुख चिज चाहिँ हामीले तौल नै घटाउन सुझाव दिन्छौँ।
जस्तै पेटमा बोसो जम्ने समस्या पनि फ्याटी लिभर हुन सक्छ?
पेटमा बोसो जम्ने भनेको त अब यो शरीरमा विभिन्न भागमा जम्ने बाहिरी बोसो भयो। यो फ्याटी लिभर भनेको चाहिँ त्यो भएन, त्यो चाहिँ कलेजोभित्र नै बढी चाहिँ जम्ने हो।
जस्तै यसैमा मैले अलिकति जोड्न चाहेँ डाक्टर साहब, यो जस्तै एकदमै धेरै थकान लाग्दा पनि कलेजोको समस्या हुन सक्छ त?
थकाइ लाग्नु चाहिँ एउटा कलेजोको रोगको लक्षण हुन्छ होइन, फटिग भयो भन्छौँ। किनभने कलेजोको रोगहरू सधैँ सुरुमै जन्डिस भएर नआउन नै सक्छ। सुरुवाती अवस्थामा चाहिँ कहिलेकाहीँ थकाइ लागिरहने पनि एउटा लक्षण हो कलेजोको रोगको।
अहिले उपचारमा चाहिँ कस्ता बढी देखिएका छन् त कलेजोमा पनि?
अब हामीले हेर्ने त त्यही प्राय विशेष त हामीले भनेको चाहिँ अहिलेको चाहिँ अब रक्सीसँग सम्बन्धित अल्कोहोलिक लिभर डिजिज, सिरोसिसहरूको बिरामीहरू हामीका धेरै बिरामीहरू आउनुहुन्छ र समय समयमा कहिलेकाहीँ अब यो सिजन अनुसार अब अरू भाइरल हेपाटाइटिसहरू भन्छौँ, कहीँ अरू इन्फेक्सनहरू हेपाटाइटिस ए, ईहरूको कारणले र क्रोनिक अलि दीर्घकालीन सङ्क्रमण हुने हेपाटाइटिसहरू हुन्छ, जस्तै chronic hepatitis B, chronic hepatitis C, यिनीहरूको पनि बिमारीहरू आउनुहुन्छ।
अलिकति मैले अगाडि अगाडि जोड्न चाहेँ क्यान्सरमा होइन, जस्तै लामो समयसम्म प्यान्टोप्राजोल होइन, विभिन्न ग्यास्ट्रिकका औषधिहरू युज गरेर अन्तिममा चाहिँ क्यान्सर भएर आएका त्यस्ता बिरामी पनि छन्?
अघि नै मैले भने जस्तै कुनै पनि त्यो अल्सरहरू ग्यास्ट्रिक बिग्रिँदै गएर पछि गएर क्यान्सर हुने भन्दाखेरि पनि क्यान्सर त सुरुवातदेखि नै अब क्यान्सरकै हिसाबले आइहाल्छ। कुनै अल्सरहरू सुरुबाटै क्यान्सरै हुने हो, त्यो पछि गएर अल्सर बिग्रेर क्यान्सर हुने चाहिँ होइन। जस्तो साधारणतः एच पाइलोरी ब्याक्टेरियाले जुन गर्ने अल्सर अथवा कुनै हामीले खाना जुन पेन किलरहरू औषधिहरू जुन छ तिनीहरूले गर्दा हुने अल्सरहरू क्यान्सर चाहिँ होइन। त्यसरी त्यही बिग्रेर हुने भन्दा नि कुनै क्यान्सरै भएर आउने चाहिँ हुनसक्छ। अब कहिलेकाहीँ चाहिँ अब समयमा उपचार निदान नभएर अब ग्यास्ट्रिक भनेर बस्दा बस्दा समयमा इन्डोस्कोपीहरू अरू अरू चिजहरू गरिएन भनेपछि त्यस्तो चिजहरू चाहिँ क्यान्सर थाहा नपाएको चाहिँ अवस्था हुन्छ।
जस्तै अल्सर भइसक्दाखेरि हाम्रो शरीरमा कस्ता लक्षण देखिन्छन् त?
प्राय अल्सरहरू हुँदाखेरि सामान्यतः त्यही अघि भने जस्तै पेट दुख्ने समस्याहरू आउँछन्। कसैलाई खानाभन्दा अगाडि खाली पेटमा बढी दुख्छ, कसैलाई खाना खाएपछि दुख्छ र कसै कसैलाई चाहिँ फेरि त्यसको अल्सरको जटिलता कम्प्लिकेसनहरू भएर ब्लिडिङ भयो भने कालो दिशाहरू आउने अथवा अल्सरहरू गएर त्यहाँ भागहरू कुनै खानाको हाम्रो विशेष आमाशय र ड्युडोनम भन्छ त्यसको भाग साँगुर्यो भने बान्ताहरू हुने विभिन्न यस्तो समस्या लिएर आउनुहुन्छ।
जस्तै नेपालमा देखिने जीआई क्यान्सरहरू कुन कुन हुन् त?
अब हामीले जीआई क्यान्सर भनेर बुझ्यौँ भने माथिदेखि नै खास अब हामीले विशेष हेर्ने भने चाहिँ खानाको नलीको क्यान्सर भयो, त्योभन्दा तल आमाशय पेट भन्छ त्यसको क्यान्सर हुन्छ, त्यसपछि तल हामीले जोडिने भनेको साना आन्द्रो, त्यसपछि ठुलो आन्द्रा कोलोन क्यान्सरहरू भन्छ। त्यो बाहेक त्यससँग सम्बन्धित पाचन प्रणालीहरूको अङ्गहरू जुन छ प्यानक्रियाजको, पित्तको थैलीको, लिभर, कलेजोको, यिनीहरू सबै त्यसै अन्तर्गत पर्छ।
भनेपछि लामो समयसम्म पेट फुलिरह्यो भने चाहिँ ग्यास्ट्रिक भनेर औषधि खानु होइन, अस्पताल जानुपर्ने भन्ने हो।
अवश्य नै। अब पेट फुलेर बसिरहँदाखेरि पेट दुख्दाखेरि ग्यास्ट्रिक ग्यास्ट्रिक भनेर बस्नुभन्दा सामान्य ग्यास्ट्राइटिस नै हो भने पनि उपचार गरौँ ढुक्क भएर, होइन भने कुनै रोगको अब पहिलो लक्षण रहेछ भने समयमा त्यसलाई निदान गरौँ।
ग्यास्ट्रिकका मुख्य लक्षणहरू चाहिँ कस्ता देखिन्छन् त?
अब ग्यास्ट्रिकका मुख्य लक्षण भनेको अब पेट दुख्ने, कसैलाई फुल्ने अथवा ढ्याउ ढ्याउ डकार आउने भन्छ, अथवा खाना खाएपछि अब लामो समयसम्म पेटमै बसिरहेको तल नगएको जस्तो अनुभव हुने, यस्ता समस्याहरू लिएर चाहिँ प्राय ग्यास्ट्राइटिसको बिरामीहरू हामी कहाँ आउनुहुन्छ।
यो समस्याबाट बच्न पनि रहन्छ होइन, बस्ने उपाय चाहिँ के हुन सक्छ त?
अब बच्नलाई भन्दा त अब सन्तुलित खानपिन, अब हाम्रो अब हाइजेनिक मेन्टेन गर्ने भन्छौँ होइन, अब जथाभावी अब फोहोर ठाउँहरूबाट बचावट गर्नु पर्यो, त्यही नै हो। र सेनिटेसन भन्छ, त्यो चिजहरूलाई चाहिँ व्यवस्थापन गर्ने, शौचालयको व्यवस्थापन भनौँ होइन, फोहोर चिजहरूको व्यवस्थापन गरेर र सन्तुलित खानपान र उचित व्यायाम, सुत्ने उठ्ने चिजहरूबाट बचावट गर्न सकिन्छ।
अर्को के सुनिन्छ भने बिहान खाली पेटमा चाहिँ दुध चिया खानु हुँदैन भन्ने सुनिन्छ, वास्तवमा किन?
अब यो पनि खास अब पुरै सत्य त केही होइन, किनभने अब सबैको खानपिनको तरिकाहरू आफआफ्नो हुन्छ। अब कतिपय मानिसहरूले अब चिया नै खाएर नै हिँडिरहनु भएको छ, केही समस्या पनि भएको छैन। कसै कसैलाई मात्रै अब समस्या भएको हुनसक्छ। त्यस कारण यो साँच्चीकै यही चिया खाएरै बिग्रिने भन्ने त होइन, त्यो आफआफ्नो अनुभवको हिसाबले भन्ने हो। तर यसमा सत्यता चाहिँ छैन, चिया खाँदैमा ग्यास्ट्रिक बढिहाल्ने भन्ने पनि छैन।
चिया धेरै खायो भने पनि ग्यास्ट्रिक हुन्छ भन्ने सुनिन्छ।
धेरै खाँदाखेरि चाहिँ अब चियामा अवश्य पनि त्यो अब चियाको केमिकलहरू हुन्छ, ट्यानिनहरू भन्छ, त्यसको कारणले गर्दा हुन्छ। अब दैनिक नै कति कप चिया खाइन्छ त्यो हिसाबले नै फरक पर्छ। न त त्यसैले नै चाहिँ बिगार गर्दैन, तर अत्यधिक मात्रामा जे पनि सेवन गरिसकेपछि त्यसले अवश्य त हानि त गरिहाल्छ।
जस्तै चिया र कफीले चाहिँ हाम्रो कलेजोमा कसले फाइदा गर्ला त?
अब यस्तो छ, अब कफीहरू त कतिपय अब यो फ्याटी लिभर डिजिजहरूमा त 1-2 कप कफी खानु त फाइदाजनक हो भनेर पनि अब वैज्ञानिक अनुसन्धानले पनि देखाएको छ होइन। त्यसै कफी चाहिँ अब चिया पनि त्यस्तै हो। खासै यसले फाइदा र बेफाइदा भन्दा पनि अत्यधिक रूपमा सेवन गर्दाखेरि बेफाइदा नै रहन्छ। कतिपय रिफ्लक्स भन्छौँ हामी, जिआरडी जुन एसिड बढ्ने बिमारीहरूलाई फेरि कफी चिया धेरै सेवन गर्न उहाँहरू सक्नुहुन्न। त्यही भएर अब एकदम स्वस्थ मानिसले अब दैनिक रूपमा आफ्नो हिसाबले 2-4 कप कफी अथवा कोही 2 कप अथवा चिया खानु त्यो ठुलो कुरा होइन र सहन सकिन्छ भने त्यसलाई फरक पर्दैन जस्तो लाग्छ मलाई। अब अत्यधिक रूपमा त जे पनि राम्रो भएन।
अर्को के सुनिन्छ भने बेलुका सुत्दाखेरि दुध नखानु भन्ने पनि सुनिन्छ होइन, दुधले त्यस्तो ग्यास्ट्रिक गराउने हो र?
अब यो पनि अब मैले नि अब समय समयमा अरू अरूको पनि अब मतलब इन्टरभ्यूमा नि हेरेँ, देखेको पनि छु। तर अब त्यो मैले फेरि के भन्छु भने यो बिमारी आफ्नो व्यक्तिगत पनि अनुभव होला, तर त्यो हामीले वैज्ञानिक कुनै प्रमाणबाट यो खाने त्यो नखाने अथवा यो खाँदा यस्तो हुन्छ भन्ने चाहिँ छैन। दुध खाँदैमा ग्यास्ट्रिक बढिहाल्ने पनि होइन। अवश्य पनि अघि फेरि त्यो जुन निन्द्रा र जुन खानेको ग्यापको कुरा आयो त्यसैले नै फरक पार्छ होला जस्तो लाग्छ मलाई। किनभने दुध खाने बित्तिकै ढल्किनु पनि फेरि भएन, भने जे पनि खाइसकेपछि फेरि 2-3 घन्टा ग्याप राख्नु पर्यो।
दही खानु राम्रो भनिन्छ
अब सुत्ने भन्दा अगाडि नै केही कुरा खाएपछि त्यसले फेरि रिफ्लक्स चाहिँ बढाउँछ, त्यही भएर मात्रै, नत्र दुधलाई दोषै दिन त मिल्दैन।
जस्तै पेटको समस्या भएका बिरामी हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्ता खानेकुरामा ध्यान दिने त?
अब विशेष त अब पेटको बिमारी के हो भनेर पहिला चाहिँ पत्ता लगाउनु पर्यो। अब कतिपय अब ग्यास्ट्राइटिसहरूको समस्या भइरहने व्यक्तिहरूलाई पहिला त्यसको उपचार गरौँ, निदान गरेर उपचार गरौँ भन्छौँ। एच पाइलोरी छ भने त्यसको त उपचार छ होइन, त्यो गर्ने हो। अब बाहेक अब आफूले अब सहने खालको अब जुन मसाला चिजहरू जे जति छ त्यसलाई आफ्नो हिसाबले चाहिँ अलिकति कम गर्नु चाहिँ राम्रो हुन्छ।
जस्तै मदिराको सेवनले चाहिँ कलेजोमा कस्तो असर गर्छ?
अब अत्यधिक मदिराको सेवनले कालान्तरमा गएर अब सुरुमा त फ्याटी लिभर पनि हुनसक्छ, तर फ्याटी लिभर बाहेक अब कहिलेकाहीँ अकस्मात एकदमै लिभर स्वेलिङ हुने हेपाटाइटिस भन्छौँ, अल्कोहोलिक हेपाटाइटिस, त्यो चाहिँ अलिक जोखिमपूर्ण अवस्था हो। त्यसले चाहिँ कहिलेकाहीँ अब 1 महिना 2 महिनामै शरीरलाई गलाउने र मान्छेको ज्यान समेत जान सक्छ। र अलि लङ टर्ममा गएर पछि गएर सिरोसिस भन्छौँ, कलेजो सुक्दै जाने समस्या हुन्छ। अनि त्यो सिरोसिस भइसकेपछि चाहिँ त्यो कलेजोले गर्नुपर्ने आफ्नो काम गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यसभित्र प्रेसरहरू बढेर पानीहरू जम्मा हुने पेटमा, अब खानाको नलीहरूमा रक्त नलीहरू भ्यारिक्स भन्छौँ, त्यो बढेर ब्लिडिङ हुने, अनि त्यही पढेको पानीहरूमा पेटको सङ्क्रमण भएर इन्फेक्सन हुने, अब विभिन्न चिजहरू चाहिँ बढ्दै जान्छ। सिरोसिस चाहिँ सबभन्दा लास्टको लिभरको रोग हो।
जस्तै कलेजो बिग्रिँदाखेरि चाहिँ सुरुको अवस्थामा हाम्रा शरीरमा कस्ता कस्ता लक्षणहरू देखिन्छन् त?
अब कतिपय सङ्क्रमण कलेजोमै अवस्था रोग लागे पनि कहिलेकाहीँ थाहा नहुन पनि सक्छ। जस्तै किन भनेको भने कहिलेकाहीँ जस्तै हेपाटाइटिस बीहरू छ, हेपाटाइटिस सीहरू छ, इभन फ्याटी लिभरहरू पनि सुरुमा स्वस्थ भएर हिँडिरहेको व्यक्ति हुन्छ, उसलाई थाहा नहुन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ लक्षणभन्दा पनि कुनै अब जाँच गरेपछि मात्रै थाहा हुने अवस्था एउटा हुन्छ। अर्को अवस्था भनेको चाहिँ अलिकति कलेजोमै समस्या आइसकेपछि थाहा हुने भनेको खाना मन नलाग्ने, शारीरिक थकान हुने, ती चिजहरू छन् भने पछि बढ्दै गएपछि अब जन्डिसहरू हुन्छ, जुन आँखा पहेँलो हुने, या सिरोसिसै भइसकेपछि त पेटमा पानी जम्ने, रगत बान्ता हुने, यिनीहरू समस्या आउँछ।
हजुरले उपचार गर्दाखेरि चाहिँ जुन ढिलो पनि आइरहेका होलान् होइन, आम मानिसले व्यवस्था गरेका पनि होलान् होइन, कलेजोका कस्ता कुरा चाहिँ व्यवस्था गर्दाखेरि चाहिँ समस्या झन् बढिरहेको छ त?
अब एउटा चाहिँ कलेजोको रोग पत्ता लगाउनलाई अब कुनै रिस्क फ्याक्टर भन्छौँ हामी छ भने, जस्तो जसले अब मदिरा सेवनहरू गरिरहेको छ, जसको बढी मोटोपनहरू छ, या कसैलाई हेपाटाइटिस बी सङ्क्रमण भएको थाहा छ भने चाहिँ उनीहरूले नियमित स्वास्थ्य परीक्षण गराउनु नै सबभन्दा राम्रो उपाय हो। या अब हेपाटाइटिस बीको बारेमा थाहा पाएर मलाई छ कि छैन भनेर चेक गराउनु पनि त्यसको चाहिँ सही उपचार, सही निदान गर्ने र उपचार गर्ने बाटो हुन्छ। त्यो बाहेक कहिलेकाहीँ अब त्यसमा ध्यान नदिँदाखेरि अब त्यसको कम्प्लिकेसन बढ्दै जाने हुन्छ र एक स्टेपभन्दा पछि गएपछि कतिपय चिजहरू औषधिबाट पनि सम्भव नरहन सक्छ।
प्राय कलेजो क्यान्सर चाहिँ ढिलो पत्ता लाग्छ भन्ने सुनिन्छ, किन हो त?
अब फेरि यसमा के छ भने कलेजो क्यान्सर हुने रिस्क भन्छौँ, त्यसमा हाम्रो हेपाटाइटिस बीहरू भन्छौँ, क्रोनिक हेपाटाइटिस बीले गर्दा हुन्छ। अर्को कुनै पनि कारणले सिरोसिस भयो, कलेजो खराब भयो भने त्यसमा क्यान्सर हुनसक्छ, चाहे त्यो हेपाटाइटिस बीले होस्, सीले होस्, अथवा यही फ्याटी लिभर जुन रक्सी नखाने मान्छेलाई हुने फ्याटी लिभरले पनि हुनसक्छ, या त अत्यधिक मदिराको सेवनले हुने हो। त्यस्तो बिरामीहरूले नियमित चेक जाँच चाहिँ गर्नुपर्छ। पत्तै नलगाउन सकिने चाहिँ होइन। अब हामीले नियमित चेक जाँच गरेको खण्डमा रगतको जाँच अथवा अल्ट्रासाउन्ड, सिटी स्क्यानबाट पत्ता लगाउन सकिन्छ। तर अब हामीले नियमित चेक जाँच गरेनौँ भने चाहिँ अब यो कहिलेकाहीँ ढिलो अवस्थामा पत्ता लाग्छ।
जस्तै कलेजोसँग यो धुम्रपानहरू पनि जोडिन्छ असरमा?
अब कलेजोको रोगहरूलाई धुम्रपानले पनि यसले बढावा चाहिँ दिन्छ। जस्तै सिरोसिस भएको मान्छेहरूलाई हामीले धुम्रपान त नगर्नु नै भन्छौँ जनमानस यतिकै पनि। त्यस्ता चिजहरू चाहिँ बढ्छ, रोगहरू चाहिँ बढ्दै जाने खतरा हुन्छ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
त्यस्तो कतिको आइरहनु भएको छ त?
त्यो धेरै मात्रामा हामी कहाँ आउँछन्। जस्तै अरू कारणले गर्दाखेरि जस्तो कस्तो हुन्छ भने कुनै पनि अपरेसन गर्नु अगाडि हामी नियमित रूपले हेपाटाइटिस बी, सी, एचआइभीको परीक्षण गर्छौँ, कुनै प्रोसिड्युरहरू गर्दाखेरि गर्छौँ। त्यति बेला चाहिँ ल अब मलाई हेपाटाइटिस बी भएछ भनेर थाहा पाउने, या वैदेशिक रोजगारी जाँदाखेरि उहाँहरूले गराइदिनुहुन्छ परीक्षण। कतै अब रोजगार स्वदेशमै पनि रोजगारहरूमा जाने बेलामा चाहिँ हेपाटाइटिस बी र सीको परीक्षण गर्दा अनि उहाँहरूलाई थाहा हुन्छ मेरोमा त हेपाटाइटिस बी रहेछ भनेर।
भनेपछि उहाँहरू चेक नगराइकन नि रोग पालेर बसिराख्नु भएको हुन्छ, थाहै नपाइकन।
हजुर, अब त्यो हेपाटाइटिस बीले त्यति बेलासम्म अब सङ्क्रमण भए पनि लिभरलाई ड्यामेज गरिसकेको हुँदैन, त्यसले गर्दा उहाँहरूलाई रोगको लक्षण आइसकेको हुँदैन। तर त्यसको मतलब उपचार चाहिँदैन भन्ने चाहिँ होइन। पछि गएपछि अब त्यो रोगको लक्षण आउन थालिसकेपछि त ढिलो हुन्छ। त्यही भएर अब त्यो चाहिँ समयमा जचाउनु नै, ब्लड टेस्ट गरेर थाहा पाउनु नै अब त्यसको चाहिँ सही उपाय हो।
जस्तै जन्डिस भएर चाहिँ गाउँमा त्यो आयुर्वेदिक औषधि खुवाउनेहरूलाई चाहिँ विशेष गरेर के भन्न चाहनुहुन्छ?
अब यो विभिन्न हामीले अब हर्बल मेडिकेसन भन्छौँ होइन, अब जडीबुटीहरू सेवन गर्ने प्रचलन छ। अब यसको खास वैज्ञानिक आधार चाहिँ छैन कलेजोलाई त्यसले कसरी सपार्छ भनेर। तर हामीले अझ के देख्छौँ भने जस्तो यो सिरोसिसहरू भएको बिमारीहरू अथवा हेपाटाइटिस बी भएको बिमारीहरूले चाहिँ जथाभावी जडीबुटीहरू अरू घरेलु औषधिहरू गर्दाखेरि त्यसले झन् कलेजोलाई हानि पुर्याएर झन् बढी जटिलता कम्प्लिकेसनमा बिरामीहरू आएको भेट्छौँ। अब त्यही भएर हाम्रोमा त यस्तो अनावश्यक रूपमा औषधिहरू आफू खुसी प्रयोग नगर्दा नै राम्रो भन्ने सल्लाह दिन्छु।
जस्तै जीआई क्यान्सर चाहिँ हाम्रो जीवनशैलीसँगै जोडिने हो, खानपान जीवनशैलीमै?
अब क्यान्सरहरूमा कतिपय चिजहरू चाहिँ वंशाणुगत पनि हुन्छ, हामी जेनेटिक्स पनि भन्छौँ होइन। कतिपय क्यान्सरहरू अब कुनै व्यक्तिमा हुने जिनमै लेखिआएको पनि हुन्छ। त्यो बाहेक हाम्रो खानपिन को कारणले त्योभित्रको अब जति प्रोसेस्ड फुडहरू भन्छौँ, प्रशोधित खाना बढी, अथवा इभन यो जीआई क्यान्सरहरूमा हामीले जुन पोलेको चिजहरू बढी खाने, त्यस्तो चिजहरूले गर्दा केमिकल रसायन अहिले अब जुन मिसावट छ या अब जुन मलहरू बढी प्रयोग हुन्छ अत्यधिक हाम्रो खानपिनहरूमा त्यो उत्पादन गर्दाखेरि त्यो चिजहरूमा पनि चाहिँ अब सम्बन्ध राख्छ।
कतिपय यो पेटको क्यान्सर चाहिँ विशेष गरेर हाम्रो भान्साबाटै उत्पादन हामीले गरिरहेका हुन्छौँ कि क्या हो त्यसो भए?
अब त्यसरी भनिहाल्न पनि अब सही त हुँदैन, तर अब बढी रसायनयुक्त चिजहरू या अब हामीले खाएको चिजहरूमा उत्पादन गर्दा प्रयोग हुने विषादीहरू या हामीले खाने चिजहरू कतिको स्वास्थ्यवर्धक छन् र कति सडे गलेका छन् छैनन्, त्यसको आधारले पनि हुन्छ। जस्तो के देखिन्छ भने रेफ्रिजरेसन फ्रिजहरूको प्रयोग हुनुभन्दा अगाडि चाहिँ क्यान्सरहरू बढी देखिन्थ्यो। अहिले चाहिँ प्रिजर्भ गर्दाखेरि सड्ने गल्ने प्रक्रियाहरूमा चाहिँ कुनै केमिकल उत्पन्न भएर त्यसले पनि क्यान्सर गराउन सक्थ्यो भन्ने छ। आजकल त्यो चाहिँ कम देखिएको छ। तर त्यसको सँगसँगै फेरि अब केमिकलहरू भनौँ रसायनहरू बढ्दै गयो, मिलावट बढ्दै गयो, त्यसले चाहिँ फेरि बढाउँदै पनि लागेको छ।
अर्को अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै भाइरल बनाइएको छ कि तामाको भाँडामा पकाएर चाहिँ राखेर खानै हुँदैन, खायो भने क्यान्सर हुन्छ भनेर एकदमै धेरै छ, त्यस्तो पनि हो त?
अब प्राय अब त्यसको कुनै वैज्ञानिक तथ्य भएर भन्ने भन्दा नि अब कुनै दुई चारवटा केस रिपोर्टहरूको आधारमा भएको भनिएको होला। तर अब खास भन्न त खाना पकाउने त हाम्रो नर्मली अब स्टिलहरू नै हामीले भन्छौँ प्रायः त, होइन? अरू चिजहरू भन्दा नि त्यही नै हामीले भन्ने हो खास चाहिँ, अरू कुनै धातुहरूमा चाहिँ नगरेकै राम्रो हुन्छ।
अहिले फेरि एकदमै धेरै एयर फ्रायरहरूको युजहरू पनि हुन्छ, होइन? त्यस्तोमा पकाउँदा त्यस्तो केही असर हुन्छ?
मैले बुझेअनुसार चाहिँ एयर फ्रायरमा पनि अब त्यो तातो हावाले मात्रै गर्ने हो। त्यसको काम भनेको प्रायः तेल कम प्रयोग होस्, खपत होस् भन्ने हिसाबले बनाइएको हो। त्यही भएर त्यसैले खासै हानि गर्ने त हुँदैन, त्यसमा तेल खपत गर्नको लागि बनाइएको चिज हो।
जस्तै पेटको क्यान्सरका सुरुवाती लक्षणहरू हामीले कसरी छुट्याउने त?
पेटको क्यान्सरहरू नि फेरि त्यस्तै ग्यास्ट्रिक जस्तै लक्षण लिएर आउँछन्, पेट दुख्ने, खाना मन नलाग्ने, वाकवाक लाग्ने र क्यान्सर हुँदा कहिलेकाहीँ शरीरहरूमा विभिन्न असर भएर दुब्लाउँदै जाने समस्याहरू चाहिँ बढी हुन्छ, वेट घट्दै जाने र क्यान्सरहरूको घाउबाट रक्तस्राव भएर कालो दिशाहरू आउने र बढी रगत बगेर एनिमिया भन्छौँ, रक्त अल्पताको लक्षणहरू जस्तै थकावट हुने, बढी हिँड्दा काम गर्दा थकाइको अनुभव अथवा स्यास्याको अनुभव, त्यसरी पनि क्यान्सरहरू लक्षण लिएर आउन सक्छ। र फेरि भन्ने चाहिँ अब लास्टमा अब ग्यास्ट्रिक ग्यास्ट्रिक भनेर बसिरहँदाखेरि कहिलेकाहीँ अब विभिन्न लक्षण, सबै लक्षण चाहिँ अब एउटै बाहिरबाट भनेर मिल्दैन, त्यो चाहिँ निदानै गर्नै पर्ने हुन्छ फेरि हेरेरै।
जस्तै प्यान्क्रियाटाइटिस र मदिराको कस्तो सम्बन्ध हुन्छ त?
प्यानक्रियाज यो हाम्रो पाचन प्रणालीमा सहयोग पुर्याउने एउटा अभिन्न अङ्ग हो। यसले प्यानक्रियाटिक जुस निकाल्छ, त्यसले जुन खाना पचाउँछ। धेरै अत्यधिक मदिरा सेवन गरिरहने व्यक्तिहरूलाई प्राय अब दुई किसिमको प्यान्क्रियाटाइटिस हुन्छ। एउटा चाहिँ एक्युट प्यान्क्रियाटाइटिस भन्छ, जुन चाहिँ अब आज सेवन गरेको भोलिपल्ट नै एकदमै पेट दुखेर बिरामी चाहिँ भर्ना हुनुपर्ने अवस्था आउँछ र कतिपय अवस्थामा त्यसले ज्यानै समेत लान सक्छ कम्प्लिकेसन आएर। अर्को अब नियमित रूपले मदिरा सेवन गरिरहँदा लामो समयसम्म प्यानक्रियाजहरू सुक्दै गएर त्यसले पछि गएर क्रोनिक प्यान्क्रियाटाइटिस भन्छ। अब क्रोनिक प्यान्क्रियाटाइटिस भएर पेट दुखिरहने, त्यसले पाचन प्रणाली राम्रोसँग पचाउन नसक्ने र लास्टमा गएर प्यानक्रियाजले इन्सुलिन पनि पैदा गर्छ, जसले सुगरलाई कन्ट्रोल गर्ने हो र गएर त्यसले मधुमेह पनि निकाल्न सक्छ।
खास सुरुमा यो प्यान्क्रियाज भनेको चाहिँ के हो, यसले के काम गर्छ, अलिकति डिटेलमा भनिदिनु, सबैले बुझ्ने भाषा।
ए हजुर, अब प्यानक्रियाज भनेको एउटा खाना पचाउनले निकाल्ने इन्जाइम निकाल्ने एउटा ग्रन्थि हो प्यानक्रियाज, जुन चाहिँ पेटको अलिकति तल्लो भागमा रहन्छ। त्यसले अरू अरू पनि हर्मोनहरू निकाल्छ, जस्तै इन्सुलिन भने मैले, इन्सुलिनको काम भनेको चाहिँ फेरि सुगरलाई ब्यालेन्स गर्ने भयो, होइन, हामीले खाएको चिनीहरूलाई ब्यालेन्स गर्ने भयो। त्यही प्यानक्रियाज यदि स्वेलिङ भयो, सुजन भयो भने चाहिँ त्यसलाई हामी प्यान्क्रियाटाइटिस भन्छौँ। अब त्यो चाहिँ अलिक जटिल बिरामी नै हो, अलिकति पेट दुख्ने र धेरै नै दुख्छ त्यसले। त्यो चाहिँ मदिराले गर्दाखेरि पनि बढी चाहिँ प्यान्क्रियाटाइटिस देखिएको छ। त्यो बाहेक कहिलेकाहीँ अब पित्तको थैलीमा भएको पत्थरीहरू गएर यदि तल नलीमा अड्किदियो भने प्यानक्रियाजको नली र पित्तको नली चाहिँ सँगसँगै हुने हुनाले त्यसले चाहिँ फेरि ब्लक गरेर पनि प्यान्क्रियाटाइटिस हुनसक्छ।
प्यान्क्रियाजमा लाग्ने रोग देखिने रोगहरू चाहिँ सामान्यतया के के हुन् त?
एउटा त त्यही प्यान्क्रियाटाइटिसै भने मैले, जुन चाहिँ एक्युट तुरुन्त हुने हुन्छ भने कुनै चाहिँ दीर्घकालीन रूपमा पटक पटक भएर लामो समयसम्म दुःख दिने प्यान्क्रियाटाइटिस भन्छ। अर्को प्यानक्रियाजको क्यान्सरहरू भन्छ, प्यान्क्रियाटिक क्यान्सर भनेर प्यानक्रियाजको क्यान्सर पनि हुनसक्छ।
जस्तै पेटमै सँगै जोडियो नि त यो त, यसमा चाहिँ क्यान्सर कसरी देखिन्छ त यसमा चाहिँ?
प्यानक्रियाजको क्यान्सरको फेरि आफ्नै छुट्टै छ, विभिन्न कारणले हुने भन्छ, होइन। क्रोनिक प्यान्क्रियाटाइटिस हुनु पनि एक प्रकारको रिस्क फ्याक्टरै भन्छ प्यानक्रियाज क्यान्सर हुनलाई। कुनै पनि शरीरको अङ्गहरूमा जहाँ पनि धेरै सुजन भयो, इन्फ्लामेसन भन्छौँ, त्यो चिज भइराख्यो भने चाहिँ त्यहाँ वेयर एन्ड टियर भन्छ कि अब बिग्रिने बन्ने बिग्रिने बन्ने अवस्था जहाँनिर बढी हुन्छ त्यहाँ क्यान्सरको चाहिँ एउटा बन्ने सम्भावना रहन्छ नै। अब त्यो बाहेक अब यसमा फेरि धुम्रपानको पनि एउटा छ, धुम्रपानले पनि प्यान्क्रियाटिक क्यान्सर बढाउँछ। अर्को फेरि अघि भने जस्तै वंशाणुगत जिनहरूले पनि त्यसलाई चाहिँ प्रभाव पार्छ।
जस्तै प्यान्क्रियाज बिग्रँदा सुगरको अवस्था के हुन्छ त?
प्यानक्रियाज बिग्रिँदा अथवा क्रोनिक प्यान्क्रियाटाइटिस हुँदा अवश्य पनि प्यानक्रियाजको जुन अब इन्सुलिन बनाउन सक्ने शक्तिमा ह्रास आएपछि अब इन्सुलिन नै सुगरलाई सन्तुलित राख्ने हर्मोन हो भनेपछि फेरि अब यसमा चाहिँ मधुमेह देखा पर्छ, डायबिटिज जुन हुन्छ यसले फेरि सुगर मधुमेहको रोग निकाल्न सक्छ।
जस्तै यो थाइरोइड र सुगर सँगसँगै जस्तै आइरहेको हुन्छ, यो यसैसँग सम्बन्धित हो?
होइन, थाइरोइड फेरि छुट्टै ग्रन्थि भयो यो। अब हुन त थाइरोइड हर्मोनले शरीरको कुनै पनि उसमा
प्राय कमनली सँगसँगै आइरहेको हुन्छ।
अटो यस्तो हुन्छ, इम्युनिटीसँग रिलेटेड रोगहरू भन्छ जुन चाहिँ थाइरोइडहरू पनि त्यसमा पर्छ, त्यही भएर सँगसँगै आउने भनियो, नत्र त्यसरी आउनै पर्छ भन्ने त छैन।
प्राय देखिन्छ सुगर भएको मान्छेलाई पनि थाइरोइड, थाइरोइड भएको मान्छेलाई पनि सुगर प्राय चेक गराइन्छ नि त।
हजुर, त्यो अटोइम्युन डिजिजहरू भन्छ जुन चाहिँ शरीरको एउटा इम्युनिटी पावर जसले चाहिँ शरीरको रोगसँग लड्नुपर्ने थियो त्यसले चाहिँ आफ्नै शरीरको विभिन्न अङ्गहरूसँग चाहिँ लडेर त्यसलाई नाश गरिदिन्छ। त्यसमा चाहिँ अब प्यानक्रियाज, थाइरोइड, अब इभन अब यो चाहिँ हाम्रो इन्फ्लेमेटरी बाउल डिजिज अघि मैले भने अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिज भन्ने रोगहरू पनि त्यो चाहिँ इम्युनिटीसँग रिलेटेड छ भने एउटा त्यस्तै त्यस्तै चिजहरू अरू ठाउँमा आउन सक्छ।
जस्तै आन्द्राको क्यान्सर पनि हुन्छ होइन, त्यसमा पनि पेटकै क्यान्सर जस्तै लक्षण देखिने हो कि अलिक फरक हुन्छ?
त्यसमा अलिकति फरक हुन्छ। प्राय आन्द्राको क्यान्सर भनेर धेरै हुने चाहिँ कोलोन क्यान्सर भन्छौँ, ठुलो आन्द्रा, किन आन्द्रा पनि दुईवटा हुन्छ, सानो आन्द्रा र ठुलो आन्द्रा। ठुलो आन्द्राको क्यान्सर कोलोरेक्टल क्यान्सर भन्छौँ, कोलोन क्यान्सर त्यो हो। त्यसको लक्षणहरू भनेको फेरि अब दिशाहरूमा रगत आउने, रक्तस्राव हुने, कहिलेकाहीँ अब घाउहरू क्यान्सरको ठुलो भएर अब जाम भएर अब पेटमा ग्यास बढी पैदा हुने, यस्तो चिजहरू चाहिँ बढी आउँछ अनि वजन घट्ने त्यस्तो समस्या।
फ्याटी लिभरमा समस्या आउन नदिन र भान्सामा पकाउने कस्ता खानेकुरामा ध्यान दिने त?
अब फ्याटी लिभरलाई बढावा दिने भनेपछि तेल तैलीय चिजहरू, तेलमा तारेको चिजहरू जसमा फ्याट कन्टेन्ट नै तेल नै बढी हुन्छ, त्यस्तो चिजहरूबाट हामीले टाढा रहनु पऱ्यो। त्यो बाहेक बढी सुगरी भन्छ, हाई सुगर हुने, चिनीको मात्रा बढी हुने गुलियो चिजहरूले नै फ्याटी लिभर बढाउँछ।
जस्तै हेपाटाइटिस अलिकति मैले अगाडि पनि जोडेँ, यो हेपाटाइटिस बी र सी चाहिँ कसरी सर्ने हो खासमा?
हेपाटाइटिस बी सङ्क्रमण हुने विभिन्न कारणहरू छन्, जसमध्ये एउटा अब कुनै हेपाटाइटिस बी सङ्क्रमण भएको व्यक्तिहरूबाट सर्न सक्ने भयो, त्यसको रगत वा रगतजन्य पदार्थहरूबाट अथवा कुनै तरल पदार्थहरूबाट। त्यो बाहेक अब एकअर्कामा जस्तो अब कुनै सुईहरू प्रयोग गर्दाखेरि स्पेसली अब यो लागु दुर्व्यसनीहरूमा पनि एकअर्कामा सर्न सक्छ भने अर्को चाहिँ अब असुरक्षित सम्पर्कहरूबाट हेपाटाइटिस बीहरू सर्न सक्छ र कहीँ अरू कतिपय अवस्थामा आमाबाट बच्चामा अब डेलिभरीको दौरान त्यो सर्ने चान्स हुन्छ।
जस्तै पेटको समस्या छ, जस्तै दिशाबाट पनि हाम्रो रोगहरू पत्ता लाग्छ?
अवश्य नै। अब जस्तो कतिपय अवस्थामा अब दिशाको अब परीक्षण गरेर जुन सिम्पल रुटिन एक्जामिनेसन भन्छौँ त्यसबाट पनि दिशामा कहिलेकाहीँ अब सङ्क्रमण गर्ने अब प्रोटोजोआहरू भन्छ तिनीहरू अथवा जुकाहरू तिनीहरू, र त्यो बाहेक कतिपय अब आन्द्राहरूमा स्वेलिङ छ, सुजन छ भने त्यो दिशाहरूमा हामीले हेर्ने अब रगतको कोषहरू आरबिसीहरू भन्छ, पसेलहरू, अब म्युकस भन्छ, कहिलेकाहीँ आउँ परेको नपरेको विभिन्न कुराहरू थाहा हुन्छ।
जस्तै आइबिएस भनेको खासमा के हो त?
अब इरिटेबल बाउल सिन्ड्रोम भनेको खासमा जुन आन्द्रा भित्र जुन चल्ने नियमित प्रक्रिया छ अथवा त्यहाँ बन्ने ग्यासहरूको छ सन्तुलन, त्यो बिग्रिएर त्यसमा जो आइबिएस हुने मानिसहरूलाई दुखाइको अनुभव भइदिन्छ र त्यो दुखाइ चाहिँ प्राय हाम्रो टोइलेटसँग सम्बन्ध छ। भनेपछि त्यस्तो मानिसहरूलाई चाहिँ दिशा गरिसकेपछि अलिकति हल्का महसुस हुने, पेट दुख्ने तर टोइलेट गएपछि अलिकति सजिलो हुने या कहिलेकाहीँ टोइलेट गरिसकेपछि दुख्ने पनि हुनसक्छ। यस्तो चिजहरू चाहिँ आइबिएस भन्छौँ, जुन चाहिँ भित्र कुनै अल्सर अथवा कुनै घाउ नभइकन त्यो दुखाइको एक किसिमको पर्सेप्सन भन्छौँ, त्यो हामीले फिल गर्ने नै चिजहरूमा ले चाहिँ गर्दा हुन्छ भन्छ। अब त्यो चाहिँ कसै कसैलाई कब्जियतको रूपमा आउँछ, कसैलाई चाहिँ डाइरियाको रूपमा पनि आउँछ आइबिएस।
त्यसै आइबिएस र आइबिडीमा चाहिँ फरक के छ त, खास सम्बन्ध के हो उनीहरूको?
आइबिडी अघि भने जस्तै अल्सर हुने भयो, घाउ नै हुने भयो, त्यसमा अल्सरेटिभ कोलाइटिस भन्छ, त्यो चाहिँ ठुलो आन्द्राको अल्सरै हुने, रगतै बग्ने रोग भयो। अर्को क्रोन्स डिजिज भनेको नि हुन्छ आइबिडी, त्यो चाहिँ फेरि सानो आन्द्रामा बढी हुने हुन्छ, त्यसमा सानो आन्द्रामा घाउ भएर बिचमा साङ्गुरिने, त्यसले गर्दा दुःख दिने, पेटै धेरै दुखेर त्यसले अब कहिलेकाहीँ अपरेसनै गर्नुपर्ने बिरामी भयो भनेपछि आइबिडी अलि जटिल रोग भयो। बढ्दै गएर कहिलेकाहीँ कालान्तरमा आइबिडीहरू क्यान्सर पनि निम्ताउन सक्छ भन्छ आइबिडीले। तर आइबिएस चाहिँ त्यस्तो भएन, तर यसले पनि मानिसलाई दुःख त दिइरहेको हुन्छ, पेट त दुखिरहन्छ, तर आइबिडी भन्दा अलिक कम जटिल रोगमा मानिन्छ।
कब्जियतलाई त्यसो भए हेलच्याक्याइ गर्नु भएन?
अवश्य पनि कब्जियत फेरि छुट्टै एउटा लक्षण हो शरीरको, होइन। अब कब्जियत हुने भनेको कुनै पनि हाम्रो खानपिनमा फाइबरहरू को कमीहरूदेखि लिएर पानीको मात्रा कमी हुने साधारणतयादेखि लिएर कुनै अरू भित्री रोगको लक्षण जस्तै थाइरोइडको कारणले, सुगरको कारणले तिनीहरूले पनि कब्जियत हुन्छ भने कहिलेकाहीँ आन्द्राकै, ठुलो आन्द्राकै जस्तो जटिल रोग जस्तै अघि भने जस्तै कोलन क्यान्सरहरूको कारणले पनि कब्जियत हुनसक्छ।
भनेपछि हामीले खानपानमै ध्यान दिनु पर्यो त्यहाँ।
खानपानमा ध्यान पनि दिनु पर्यो र धेरैजसो हामीले अलिकति उमेर ढल्किँदै गएपछि 50-60 वर्ष पछाडि कुनै नयाँ कब्जियत आउँछ भने त्यसलाई चाहिँ हेलचेक्राइ नगर्नु, त्यो कुनै कोलन क्यान्सरको पहिलो लक्षण पनि हुनसक्छ भन्छौँ। त्यही भएर उमेर जति ढल्किँदै गयो त्यही अनुसार हामीले त्यो अनुसन्धानको दायराहरू चाहिँ बढाउँछौँ। चाँडै नै कोलोनोस्कोपी गर्नुपर्छ। अब आजकल चाहिँ 45 वर्ष उमेर नागेपछि गर्न सक्ने स्क्रिनिङ भन्छ, कोलोन क्यान्सर छ कि छैन भनेर समयमै यदि पत्ता लगाउन सक्यो भने सानो सानो मुसाहरूबाटै कोलन क्यान्सर हुने हो, त्यसलाई काटेर फाल्न सक्यो भने क्यान्सरबाट जोगिन सकिन्छ।
जस्तै कति समयसम्म चाहिँ समस्या, त्यो कब्जियतको समस्या देखियो भने चाहिँ अस्पताल जाने त?
अब कुनै हाम्रो खानपिनकै कारण हामीले पत्ता लगाउने छ, जस्तो मैले भने जस्तै 60 भन्दा तलको मतलब मानिस हो या वयस्क मानिस छ, उसले आफूलाई थाहा छ पानी कारणले अथवा कुनै आफ्नो खानपिनमा मैले यो कारणले गर्दा कब्जियत भएको छ, 2-4 दिन भएको भन्ने लाग्छ भने त उसले फाइबरहरू सप्लिमेन्ट भन्छौँ जुन पाउने बजारहरूमा लिएर पनि गर्न सक्छ। तर नियमित रूपले त्यही चिज भइरह्यो भने अघि जस्तै अरू कुनै कारण त होइन भनेर एकचोटि परीक्षण गर्दा राम्रो हुन्छ।
मान्छे दिशामा रगत देखिनु पनि एउटा जटिल रोगकै संकेत हो।
अब दिशामा रगत देखिनु अब जटिल रोग भनेर हामीले यदि अब क्यान्सरलाई मान्ने हो भने त्यो पनि एउटा चाहिँ क्यान्सरबाट हुन सक्ने चाहिँ लक्षणको रूपमा त हो। तर त्यो बाहेक फेरि अरू चिजहरू जस्तै कब्जियतकै कारणले गर्दाखेरि तलको मलद्वारहरूमा हामीले भन्छौँ फिसरहरू भन्छ, सामान्यतया पाइल्सहरू अथवा पोलिपहरू विभिन्न चिजबाट नि आउन चाहिँ सक्छ।
जस्तै क्यान्सरको समयमै स्क्रिनिङ गर्यो भने चाहिँ बच्न सकिने हो?
कतिपय क्यान्सरहरूको चाहिँ हामीले समयमै स्क्रिनिङ गरेर पत्ता लगाउन सक्यो भने चाहिँ बचावट गर्न सकिन्छ। त्यसमध्ये एउटा कोलोरेक्टल क्यान्सर भन्छ, ठुलो आन्द्राको क्यान्सर पनि पर्दछ। त्यही भएर नै अब विश्वमै 45 वर्ष नआएको मानिसहरूलाई कोलोनोस्कोपी गरेर हेर्ने र यदि कुनै सानोतिनो मुसाहरू पोलिपहरू छ भने त्यो कोलोनोस्कोपी गर्दा गर्दै हामीले तीबाट पनि सामान्यतया सानो शल्यक्रिया गरेर हटाउन सकिन्छ र भविष्यमा क्यान्सरबाट बचावट गर्न सकिन्छ।
जस्तै ग्यास्ट्राइटिसको समस्या भएको मानिस पानी कति पिउने भन्ने पनि होला?
अब पानी यति नै पिउने भन्ने भन्दा नि हामीले प्राय शरीरलाई आवश्यक पर्ने पानीको हिसाब चाहिँ अब पिसाबको रङसँगै सम्बन्ध हुन्छ। यदि शरीरलाई पानी पुगिरहेको अवस्था छ भन्यो भने पिसाबको रङ चाहिँ सङ्लो हुन्छ। अब धेरै पहेँलो अथवा रातो कलरको पिसाब आउनु भनेको त पानीको अवस्था पुगेन, शरीरमा सुक्खापन भयो, डिहाइड्रेसन भयो भनेर बुझ्ने हो। अब त्यो चाहिँ मौसम अनुसार पनि अब गर्मीमा जाडोमा त्यो कति सेवन गर्ने त्यो फरक पर्न सक्छ, या आफ्नो काम व्यायाम अब कस्तो किसिमको छ, पसिना आउने काम हो होइन, त्यसले पनि निर्धारित गर्छ कति पानी सेवन गर्नुपर्छ भनेर।
छाती दुखो भनेर पनि ग्यास्ट्रिक औषधि खाए नखानु भन्ने हो?
अब त्यो अघि जुन खानाको नलीको पनि हामीले कुरा गरेको थियौँ, खानाको नलीमा यदि त्यो एसिड माथि उम्लिने रिफ्लक्स GERD भन्छ त्यो रहेछ भने त्यसले चाहिँ छातीभित्रै जलन भए जस्तो अनुभवहरू, छाती दुख्ने हुन चाहिँ सक्छ। तर त्यो पनि फेरि कहिलेकाहीँ त्यस्तै लक्षणहरू फेरि पेटको अथवा खानाको नलीको नभएर मुटुको कारणहरूले पनि हुन चाहिँ सक्छ। त्यही भएर त्यसलाई अब हेलचेक्राइ चाहिँ गर्न मिल्दैन, अब के हो भनेर निदान चाहिँ गर्नु पर्यो।
पेटमा ग्यास जम्नु चाहिँ सामान्य हो त?
कतिपय अवस्थामा खानपिनको अब सन्तुलन नमिल्दा, अब टाइम नमिल्दा ग्यासहरू बन्नु अब त्यो नियमित प्रक्रिया पनि हुन्छ। अब त्यसले कतिको असर गरेको छ त्यो अनुसार हामीले अब रोग हो कि होइन भनेर खुट्याउने हो। अब कहिलेकाहीँ हुने सामान्यतालाई अब धेरै ठुलो रोगको लक्षण नहुन पनि सक्छ। अब त्यही कुरा हरेक दिन भयो, नियमित रूपमा भइरहेको छ अब भने फेरि त्यो चाहिँ फेरि ग्यास्ट्राइटिस अथवा अरू कुनै कारणले हुनसक्छ।
यस्तो पनि होला नि त डाक्टर साहब, पेटलाई कति समयसम्म चाहिँ नखाइकन राख्न स्वस्थ हुन्छ भन्ने त्यस्तो केही छ?
अब यो कति समयमा नखाइराख्ने भन्नेहरू
कति समयमा खाने भन्ने पनि होला।
अब हामीले चाहिँ नियमित रूपमा अब खाने भन्ने नै कुरा हो। अब कतिपय अब विभिन्न फास्टिङहरूको विभिन्नहरू अब अनुसन्धानहरू पनि भइरहेको छ। अब त्यसमा कतिपय तथ्याङ्कहरूले राम्रो गरेको भन्ने फाइदा भनेर देखाएको छ। तर अहिले हाम्रो अब पेटकै विज्ञानमा स्वास्थ्यमा चाहिँ यो गरिहाल्नु, यसरी खाली पेटै राखिरहनुपर्छ त यो भनेर आइसकेको चाहिँ छैन। अब यो अनुसन्धानकै क्रमहरूमा
जस्तै व्रत बस्दाखेरि फेरि ग्यास्ट्रिक भयो भनेर सुनिन्छ नि त।
अब व्रत बस्दाखेरि अब खाली पेट हुँदा अब कहिलेकाहीँ अब एसिडहरूको मात्रा बढ्दै जान्छ। अब हामीले खाएको खानाले चाहिँ त्यो एसिड अम्ललाई चाहिँ न्यूनीकरण, त्यसलाई चाहिँ न्युट्रलाइज गर्छ।
त्यही भएर खाली पेट लामो समयसम्म बस्दाखेरि त्यसले फेरि त्यो लक्षण चाहिँ बढाउँछ।
जस्तै नियमित हेल्थ चेकअप चाहिँ कस्तो व्यक्तिले गर्नुपर्छ त?
अब नियमित हेल्थ चेकअप भन्नाले हामीले साधारणतया अब हामीले रक्तचापहरूको परीक्षणहरूदेखि लिएर अब मधुमेहको परीक्षणहरू होइन, यिनीहरू चाहिँ गरिरहनुपर्छ। त्यो बाहेक पनि उच्च कोलेस्ट्रोल भएको छ कि छैन र समय समयमा लिभरका अब एउटा त सङ्क्रमण हाम्रो दीर्घकालीन हेपाटाइटिस बी सी छ कि छैन पत्ता लगाएर बस्नु जरुरी हुन्छ। किनभने अहिले जति पनि हाम्रो संसारभरि नै त्यही हो, नेपालमा पनि हेपाटाइटिस बीका जति बिरामी छन् त्योभन्दा बढी चाहिँ थाहा नपाई राखेर हेपाटाइटिस बी भएको बिरामीहरू चाहिँ छन्, जसलाई कुनै पनि लक्षण छैन तर उनीहरूले हेपाटाइटिस बी लिएर हिँडिरहेको छन्। त्यो पत्ता लगाउनु चाहिँ एकदम चुनौती छ हाम्रो, किनभने उहाँहरूले अब त्यतिकै रगत परीक्षण गराउनुहुन्न, जब गराउँदाखेरि कहिलेकाहीँ ढिलो पनि भइरहेको छ।
जस्तै पेटलाई स्वस्थ राख्नलाई चाहिँ हामीले घरमै के गर्न सक्छौँ त?
अघि भने जस्तै हाम्रो सन्तुलित आहार हुनु पर्यो, समयमै खाने सन्तुलित आहार, व्यायाम र आफ्नो निन्द्रालाई सन्तुलनमा राख्यो भने अब धेरैजसो मात्रामा आफूले आफ्नो पेटको स्वास्थ्यलाई कायम गर्न सकिन्छ।
जस्तै ग्यास्ट्रिककै समस्या भएर चाहिँ रात दिन औषधि मात्रै खाने, उपचारकोमा नजाने, एकचोटि पनि नदेखाउने, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यो पनि भनिदिनु।
ग्यास्ट्रिक भनेको अब अहिले हाम्रो नेपालीमा बुझाइ चाहिँ लक्षणको रूपमा म लिन्छु। कुनै पेट दुख्ने, फुल्ने अथवा ढाडिने समस्याहरूलाई यदि लामो समयसम्म त्यस्तै समस्याहरू भएर औषधि मात्रै हामीले सेवन गरिरहेको खण्डमा सही रोगको निदान नहुन सक्छ र कहिलेकाहीँ जटिल रोगहरू जस्तै पेटका क्यान्सरहरू, अल्सरहरू पत्ता नलागिकन त्यसको जटिल कम्प्लिकेसन भएर अब त्यसमा धेरै हानि नोक्सानी हुनसक्छ, अब आफ्नो स्वास्थ्यको पनि अथवा पैसाको पनि। त्यही भएर एकचोटि समयमै जचाएर अब ढुक्क भएर बस्न चाहिँ म सल्लाह दिन्छु।
प्यान्क्रियासलाई स्वस्थ राख्न के गर्न सकिन्छ?
प्यान्क्रियासलाई स्वस्थ राख्न फेरि अब मदिरा जन्य चिजहरू, धुम्रपानहरूबाट चाहिँ टाढा रहनु पर्यो।
यसमा गुलियोको कस्तो सम्बन्ध रहन्छ खास?
अब गुलियोले फेरि त्यो क्यालोरी नै भयो, यसले गुलियोले गर्दा लास्टमा फेरि फ्याट नै बढ्ने भयो, त्यसले गर्दा शरीरको वजन बढाउन सक्छ र फेरि फ्याटी लिभरहरूलाई चाहिँ बढावा दिन्छ।
अन्त्यमा कलेजोको समस्या आउन नदिन पोइन्ट वाइज भनिदिनु न।
अब कलेजो स्वस्थ लाग्नलाई कलेजोलाई हानि हुने चिजहरूबाट अब टाढा राख्नु पर्यो। कलेजोलाई हानि हुने भनेको चाहिँ अब खानपिनहरूमा चाहिँ अब सन्तुलित भोजनहरू गर्नु पर्यो, अब उच्च रक्तचापलाई कन्ट्रोलमा राख्नु पर्यो, मधुमेह छ भने मधुमेह डायबिटिज कन्ट्रोल गर्नु पर्यो, त्यसपछि कोलेस्ट्रोलहरू के छ हामीले समयमै निदान गरेर उपचार गर्नु पर्यो, ओजनलाई विशेष ख्याल गर्नु पर्यो र कलेजोलाई हानि हुने चिजहरू भनेको एउटा मदिरा भयो, अर्को कुनै पनि औषधिहरू, पेन किलरहरू लामो समयसम्म या जीवन जडीबुटीहरू औषधिहरू पनि यत्तिकै खानु भएन भन्छु।
हस्, धन्यवाद पूर्ण जानकारीको लागि। आज हामीले पेट रोगका विषय, ग्यास्ट्रिक के हो, कसरी बस्न सकिन्छ, त्यसै गरी कलेजोमा कस्ता कस्ता समस्या देखिन्छन् र कलेजो स्वस्थ राख्न हामीले के गर्न सक्छौँ, समग्र भन्नुपर्दा पेट स्वस्थ राख्न हामीले के गर्नुपर्छ, हामीले दैनिक जीवनमा कस्ता कामहरू गरिरहेका छौँ र हामीले हाम्रो पेट स्वास्थ्यमा कतिको ध्यान दिएका छौँ लगायत विषयमा निकै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। यस्तै यस्तै महत्त्वपूर्ण कुराकानी अर्को एपिसोडमा अर्को विषयमा पनि लिएर आउने नै छौँ। हेर्दै गर्नुहोला the health so. नमस्कार।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.